आफ्नो सन्ततिको निम्ति सोच्नुहोस् भनेर भन्नुभएको थियो। त्यसकारण उहाँले जुन कुरा गर्नुभयो आज त्यो कुरा लब लब साकार हुँदै गइरहेको अवस्था हो। हिजो गोपाल गुरुङज्यूले उहाँको दर्शन फैल्याउँदै जाने क्रममा अघि साथीहरूले भन्दै हुन्थ्यो, उहाँले यो दर्शन सुरुवात गर्ने क्रममा हिजो त्यस्तो अवस्था थियो जबकि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको सैद्धान्तिक सिद्धान्त भनेको यो हामी मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा नस्ल विभेद जुन 450 वर्षदेखि नस्ल विभेद छ, त्यो नस्ल विभेदको अन्त्य हुनुपर्छ। यो देशमा बाहुनवादी व्यवस्थाको अन्त्य हुनुपर्छ। यो देशमा लोकतान्त्रिक समाजवाद मार्फत यो मुलुकमा धर्मनिरपेक्ष र क्रान्ति घोषणा गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसरी उहाँले उद्घोष गर्दाखेरि, त्यसरी उहाँले कार्यक्रममा सम्बोधन गर्दाखेरि त्यो सम्बोधन गर्न पनि, सम्बोधन गर्ने समयमा पनि सुन्न पनि आउन सक्ने अवस्था थिएन। धेरै परबाट घरको झ्यालबाट सुन्ने गर्थे अनि आउनेहरू पनि धेरै डराउँथे। उहाँले कहिलेकाहीँ भन्नुहुन्छ नि, भन्नुहुन्छ वीर मङ्गल भन्ने अनि विदेशी साम्राज्यवादीको छेउमा फेरि लुक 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 काम्ने, मङ्गोल चाहिँ वीर मङ्गोल हुन सक्दैन भन्नुभयो। त्यस्तो अवस्था थियो। अहिले हामी यो समयमा आउँदाखेरि यहाँहरू जुन खालको सम्मान गर्नुभएको छ, जुन खालको स्वागत गर्नुभएको छ, जुन खालको मान सम्मान दिनुभएको छ, तर त्यो बेला हाम्रा फाउन्डर प्रेसिडेन्टज्यूले जुन बेला पूर्वको झापा इलामबाट सुरुवात गर्दाखेरि उहाँलाई यसरी स्वागत गर्ने, उहाँलाई यसरी सम्मान गर्ने, यहाँ उहाँलाई यसरी मिठो मसिनो खुवाउने त के, पानी पनि दिन डराउँथे वास्तवमा। त्यस्तो अवस्थाबाट गुज्रेर हामी अगाडि बढेका छौँ। त्यस्तो अवस्थाबाट गुज्रेर यहाँ आइपुगेका छौँ। भनिन्छ शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर भनिन्छ। यो युनिभर्सल ट्रुथ हो। यो विश्वभरि नै शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर। तर आज नेपाल तपाईँ हाम्रो मुलुक व्यक्ति पनि यस्तो व्यक्ति सङ्कीर्ण संस्कार बोकेका व्यक्तिहरूबाट शासित भइरहेको छ। हामी आफ्नै मुलुकमा आफै यहाँका मूलवासीहरू, अनि विधि खोइ, व्यवस्था खोइ। त्यस कारणले गर्दाखेरि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। त्यो विधि भनेको नेपालमा लोकतान्त्रिक समाजवाद हुनुपर्छ। त्यो लोकतान्त्रिक समाजवाद मार्फत नेपाललाई हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ। एकात्मक केन्द्रित शासन व्यवस्था होइन प्रान्तीय शासन व्यवस्था हुनुपर्छ। त्यसबाट मात्रै यहाँका सम्पूर्ण नेपालीहरू आफ्नो मुलुकमा नेपालीको भावनाबाट बाँच्न पाउँछन्, फल्ने र फुल्ने मौका पाउँछन् भनेर उहाँले बोल्नुभएको हो। त्यही व्यवस्थालाई उद्घोष गर्दाखेरि, त्यही व्यवस्था हुनुपर्छ भन्दाखेरि हिजो पञ्चायती निरङ्कुश जर्दो शासन व्यवस्थामा उहाँ विखण्डनवादी बन्नुभयो। यही व्यवस्था हो। यही व्यवस्थाको विषयमा उद्घोष गर्दा वकालत गर्दाखेरि उहाँ देशद्रोही बन्नुभयो। त्यो बेला देशद्रोही विखण्डनवादी भएर उहाँले चाहिँ काठमाडौँको भद्रगोल जेलबाट वास्तवमा मलाई अब मृत्युसँग मलाई डर छैन, मैले स्वाभिमानको लागि बाँच्नुपर्छ, मैले न्यायको लागि बाँच्नुपर्छ, मैले अब यहाँका बहुसङ्ख्यक जनताको लागि मैले अब लडाइँ लड्नुपर्छ भनेर उहाँले प्रण गर्नुभयो। जुन प्रण गर्दाखेरि उहाँलाई काठमाडौँको भद्रगोल जेलमा खाँदियो। त्यही काठमाडौँ भद्रगोल जेलबाटै उहाँले यो एउटा उहाँले बोल्नुभएको कुरालाई अब संस्थागत हुन निमित्त अब मैले एउटा राजनीतिक दल खोल्नुपर्छ भनेर उहाँले काठमाडौँ भद्रगोल जेलमै सन् 1989 1 जनवरी यो सङ्गठन खोल्नुभएको। आज त्यही सङ्गठनको हामी विभिन्न ओहदामा बसेर काम गरिरहेका छौँ। आज हामीले लगभग यो दौरान आइपुग्दाखेरि, यो समयसम्म आइपुग्दाखेरि महसुस गरिरहेका छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले भन्नुभएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालमा शक्तिमा पुग्नका लागि चान्चुने विषय कुरा होइन, यो गम्भीर कुरा हो। तर जब जब यहाँका बहुसङ्ख्यक जनताहरूले कुरा बुझ्छन्, जबसम्म यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलले कुरा बुझ्छ, अनि यहाँका बहुसङ्ख्यक मूलवासीहरूले हाम्रो मुक्तिका निमित्त लडिदिने, बोलिदिने, हाम्रो आउने सन्तानको निम्ति लडाइँ लडिदिने, यावत कुरा गरिदिने सङ्गठन मङ्गोल नेसनल हो भनेर बुझेर यो सङ्गठन चुनाव चिन्ह कुरा मतदान गर्छ, गर्दैन, के अरे मतदान गर्छ, तब मात्रै तपाईँ हाम्रो मुक्ति हुन्छ भनेर भन्नुभएको। आज हेर्नुहोस्, यो समयसम्म आउँदाखेरि करिब करिब अघि साथीहरूले भन्दै हुन्थ्यो, उद्घोष गर्दै हुन्थ्यो, करिब करिब 30-35 वर्षसम्म हामीलाई गाह्रो गाह्रै अवस्था हुन्छ भाइ भनेर भन्नुभएको थियो। 30-35 वर्ष पछाडि करिब उहाँले भन्नुभएको कुराहरू आज प्रमाणित भइसक्यो। अब यहाँसम्म आइसक्दाखेरि कहिलेकाहीँ प्रेसिडेन्टज्यूले भन्नुहुन्छ 35 वर्षसम्म हरेक कुराको समय सीमा हो, हामीले आत्तिनु पर्ने कुरा हुँदैन। हरेक कुराको समय सीमाको कुरा 35 वर्ष हो। 35 वर्षमा सबै कुराको अनुभव लिने समय 35 वर्ष हो। र दललाई पनि 35 वर्षसम्म तपाईँको चाहिँ समय लाग्छ। यदि 35 वर्ष नकटिकन केही गर्छु भन्न खोज्यो भने ती सङ्घ संस्था व्यक्ति दलहरू पछारिन्छन् भनेर भन्नुहुन्छ बेला आज मलाई महसुस भयो। नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले जुन कुरा बोल्नुभएको थियो आज त्यो कुरालाई पक्का पक्की भइसक्यो। र उहाँले भन्नुभएको थियो मेरो मृत्यु पछाडि पनि ठुल्ठुला अवरोधहरू सिर्जना हुन सक्छन्, ठुल्ठुला बाधा हुन सक्छन्। यो मङ्गोल नेसनल लड्दै लड्दै आएको लडाइँ चान्चुन लडाइँ होइन। जब यो कुरा अगाडि बढ्छ तर बढे पछाडि रोक्न सक्दैन। त्यसमा त्यो बिचमा विभिन्न खालका षड्यन्त्रहरू हुन सक्छन्। त्यो षड्यन्त्रहरूलाई हामीले महसुस गर्न सक्यौँ, बुझ्न सक्यौँ, त्यसलाई समाधान गर्न अगाडि बढ्न सक्यौँ मात्रै हामी पक्का नेतृत्व बन्न सक्छौँ, पक्का नेता बन्न सक्छौँ भनेर उहाँले भन्नुभएको हो। आज हेर्नुहोस्, देश विदेश शक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाजहरूलाई देशी विदेशी शक्तिहरूले आज हेर्नुहोस् निहालिरहेको छ। आज नेपालमा मैले अघि भने 450 वर्षदेखिको बाहुनवादी सामाजिक व्यवस्थालाई अन्त्य गर्नु छ हामीले। 450 वर्षदेखिको बाहुनवादी सामाजिक व्यवस्थाले जकडिएको मुलुकमा हामीले यो व्यवस्थाको भाइरसलाई फ्याँकेर मङ्गोलवादको दर्शनलाई हामीले चाहिँ साकार पार्नु छ। त्यस कारण यो चान्चुने कुरा होइन। एउटा मृगको कथा छ, तपाईँहरूलाई सुनाउँछु। एउटा गर्भिणी मृगको कथा छ। एक दिन एउटा गर्भिणी मृग जङ्गलबाट तपाईँको धेरै प्यास लागेर जङ्गलको छेउमा खोला बगिरहेको खोलामा निस्किन्छ पानी पिउनलाई। पानी पिउन निस्किन्छ, पानी निहुरेर पानी खाँदै गएको हुन्छ, पानी खान आँटेको हुन्छ। पानी खान आँट्दाखेरि सरक सुरुक सरक आवाज आउँछ। यता यसो दायाँपट्टि हेर्दाखेरि मृगले के देख्छ भने सिकारीले आफूलाई मार्न आँटेको आफ्नो तीर, आफ्नो हतियार तपाईँको चाहिँ निशाना बनाइरहेको देख्छ। अनि फेरि बायाँपट्टि हेर्छ, तल्लोपट्टि हेर्छ, विशाल सिंह आफूलाई खान आँटेको देखिन्छ, तयारी अवस्था देखिन्छ। अनि अगाडिपट्टि हेऱ्यो फेरि त्यो समुद्रमा ठुल्ठुला गोहीहरू छन्, त्यो गोहीहरू देख्छ। अनि पानी पिउन आँटेको मृगी, त्यो गर्भिणी मृगले के सोच्छ, म त अब चारैतिर घेरा बन्दै परेछु, म बाँच्न सक्दिनँ होला, के गर्ने होला भनेर सोध्छ एकछिन। मान्छे कहिले पनि हिम्मत हार्दैन भनेर फेरि पनि जे होस् म एकपल्ट पानी खाने कोसिस गर्छु गर्छु भनेर पानी खान्छ। पानी खाँदै गर्दा अचानक चट्याङ पर्छ, अचानक चट्याङ पर्छ। हेर्नुहोस्, एकातिर गोहीको डर छ, अब त्यो सिकारीको डरले, तलतिर सिंहको डरले अगाडि बढौँ त गोहीले खाने डर छ, पछाडि बढौँ त फेरि पनि सिकारी र सिंहले मारिने अवस्था छ। अब के गर्ने?
अनि अचानक तपाईँको चट्याङ पर्छ, पानी पिउन खोज्दै गर्दा तपाईँको अचानक चट्याङ पर्छ। चट्याङ पर्दाखेरि त्यो चट्याङले तपाईँको चट्याङको प्रभावले त्यो सिकारीको निशाना, जुन तीरको निशाना थियो, त्यो निशाना तपाईँको त्यो असफल भएर उसको डिसब्यालेन्स भएर त्यो तीर त्यो मृगलाई होइन, तलतिरको निशाना ताकिरहेको सिंहको तपाईँको त्यो शरीरमा गएर रोपिन्छ। सिंह छटपटिन्छ, सिंह घाइते हुन्छ। अनि सिंह घाइते भएपछि त्यो सिकारीलाई देख्छ, उसले सिकारीलाई खेदेको खेदी जान्छ सिंह। अनि सिंह खेद्दै गइरहेको छ। अनि एकछिनबाट चट्याङ परिसकेपछि एकछिनबाट के हुन्छ, बरर बर्सात हुन्छ। यता जङ्गलमा फेरि आगो लागिरहेको थियो। जब पानी खान आउँदाखेरि जङ्गलमा आगो लागिरहेको थियो, पछाडि फर्कँदाखेरि जङ्गलमा आगो लागिरहेको छ। माथितिर दौडिनु त सिंह छ, के अरे सिकारी छ, तलतिर दौड्नु त सिंह छ, अगाडि बढाउनु त फेरि एकदम ठुल्ठुला गोहीहरू छ। त्यस्तो अवस्था थियो गर्भिणी मृगको। पानी पिउनु पर्ने, पेटमा बच्चा छ, त्यो पानी पिएर गएर त्यो पेटको बच्चालाई पनि हुर्काउनु पर्ने छ, जन्म दिनुपर्ने थियो। त्यस्तो अवस्थामा मैले भने यहाँहरूलाई, त्यो चट्याङले ठुलो काम गरेछ। त्यो चट्याङको निशानाले वास्तवमा त्यो चट्याङको प्रभावमा परेर त्यो चट्याङको निशाना, त्यो सिकारीको निशाना गएर सिंहलाई लाग्यो। घाइते सिंह छटपटाएर त्यो सिकारीलाई खेद्न थाल्यो। अनि त्यो चट्याङ परे पछाडि एकछिनबाट बर्सात हुन थाल्यो, विशाल बर्सात भयो। त्यो बर्सात पछाडि त्यो आफू निस्केर आएको जङ्गलमा, पानी पिउन आएको जङ्गलमा लागेको डढेलो, त्यो आग लागि थियो। त्यो आग लागि पनि तपाईँको चाहिँ त्यो बर्सातले गर्दा तपाईँको त्यो आगो निभ्यो। र त्यस पछाडि गएर उसले पानी मजाले पानी पिएर जङ्गलमा फेरि पसेर आफ्नो सन्तानलाई जन्म दियो। हो, अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको अवस्था त्यस्तै छ। यहाँ देशी विदेशी शक्तिहरू मङ्गोल नेसनल कसरी खतम पार्न सकिन्छ, कसरी खतम पार्न सकिन्छ भन्ने हिसाबले लागिरहेका छन्। र यो अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामीले त्यो गर्भिणी मृगले जसरी आफूलाई जोगाएर आफ्नो सन्तानलाई एउटा सफल रूपमा जङ्गलमा आफ्नो सन्तानलाई जन्म दिएर हुर्काएको थियो, त्यस्तै अवस्थामा एउटा भूमिका खेल्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो अवस्थामा आउँदाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसन त्यस्तै अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा विभिन्न षड्यन्त्र भइरहेको छ। हिजो पनि षड्यन्त्र नभएको होइन, ठुल्ठुला षड्यन्त्रबाट बचेर, आफू बचेर मङ्गोल नेसनल अर्गनाइजेसन बचाएर यहाँसम्म आउनुभयो। पहिलो कुरो त 10-18 वर्षसम्म दर्तै दिएको थिएन। 18 वर्षसम्म नेपालको निर्वाचन आयोग र यहाँको बाहुबली शक्तिहरूलाई तपाईँको चाहिँ जुझेर लडेर उहाँले 18 वर्ष पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन दर्ता गराएर छाड्नुभयो। त्यो तपाईँ हाम्रो लागि ठुलो जित हो। त्यस पछाडि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार घोषणा भयो, अर्को ठुलो जित हो। त्यसको निमित्त वास्तवमै नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले लामो एउटा कूटनीतिक लडाइँ लड्नुभएको थियो। आज यहाँ धेरै पार्टीका साथीहरूले बोल्नुहुन्छ, हाम्रो लडाइँ थिएन भने यहाँ गणतन्त्र आउँदैन थियो, लोकतन्त्र आउँदैन थियो। तर यो कुरा तपाईँ हामीलाई महसुस छ, जुन बेला नेपालमा लोकतन्त्र चाहिन्छ, जुन बेला नेपालमा धर्मनिरपेक्ष चाहिन्छ, जुन बेला प्रान्तीय सरकार चाहिन्छ भन्दाखेरि नेपालमा कसैले पनि सोच्न सकेका थिएनन्। गोपालले त्यो समयमा पञ्चायती कालमै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार कुरा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो कुरा, त्यो आवाज त्यो बेला उहाँले अन्तर्राष्ट्रिय स्तरको धेरैवटा राष्ट्र भ्रमण गर्दाखेरि, धेरै राष्ट्रको तपाईँको चाहिँ अभिनन्दन कार्यक्रममा सम्बोधन गर्दाखेरि उहाँले बोल्नुभएको थियो, नेपालमा चाहिँ बाहुनवाद हाबी छ, नेपालमा हिन्दूवाद हाबी छ, नेपालमा मानव अधिकारको उल्लङ्घन भएको छ। त्यसकारण नेपालमा चाहिँ अब सबै कुराको अन्त्यको लागि नेपालमा लोकतान्त्रिक मुलुक घोषणा हुन चाहिँ आवश्यक छ, धर्मनिरपेक्ष घोषणा हुन आवश्यक छ र प्रान्तीय सरकार घोषणा हुन आवश्यक छ र मानव अधिकार लागू हुन आवश्यक भनेर उहाँले भन्नुभएको थियो। त्यो त भयो, त्यो त भयो भयो। त्यस पछाडि पनि उहाँलाई विभिन्न षड्यन्त्र भयो नि त। कुनै बेला तपाईँको त्यो भूमिका बस्नुपर्ने, कुनै बेला अनेक भुक्तमान सहनुपर्ने, धेरै खालको षड्यन्त्रको तपाईँको शिकार, मृत्युवरण हुने समयसम्म उहाँले बेहोर्नु पर्यो। किनभने मङ्गोल नेसनल त्यस्तो शक्ति हो, त्यस्तो शक्ति बन्दैछ नेपालमा भोलि। नेपालमा आजसम्म विभिन्न षड्यन्त्र गरेर हालीमाली गर्दै आएका यी सबै पार्टीहरूलाई परास्त गरेर नेपाललाई शान्ति र समृद्धिको बाटोमा ल्याएर सम्पूर्ण नेपाली जनतालाई नै अधिकार सम्पन्न गर्न लागि चाहिँ वास्तवमा लागि परिरहेको सङ्गठन मङ्गोल नेसनल हो। यसले भोलि तपाईँ हामीले खाइपाई गर्दै आएको यो बाटो बन्द गरिन्छ भनेर यहाँको शासन सत्तामा रहेका शक्तिहरूले, शासकहरूले आज मङ्गोल नेसनल षड्यन्त्र गरिरहेको छ। त्यसलाई तपाईँ हामीले बुझ्न आवश्यक छ। र हाम्रो अवस्था भनेको मैले अघि कथा भने त्यो गर्भिणी मृग जस्तै हाम्रो चाहिँ अवस्था हो। त्यसलाई तपाईँ हामीले चाहिँ अब बच्नुपर्ने, बचाउनु पर्ने, बचाएर अगाडि बढ्नुपर्ने समय आएको छ। त्यसले गर्दाखेरि आज जुन एउटा कार्यक्रम छ, जुन एउटा महत्त्वपूर्ण समारोह छ, यो समारोहमा हिजो गोपाल गुरुङज्यूलाई, हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूलाई उहाँले भनेअनुसार हाम्रा पूर्व मूल सचिव वर्तमान वरिष्ठ केन्द्रीय सदस्य आदरणीय शान्तिलाल धिमलज्यूले अब भाइ तिमीले मलाई जग्गा दिनुपर्छ भनेर भन्दाखेरि उहाँले त्यो जग्गा तुरन्तै दिनुभयो, जहाँ अहिले मङ्गोलको निम्ति अध्ययन गर्ने, मङ्गोलको निम्ति एउटा अध्ययनार्थ एउटा रिसर्च सेन्टर छ। त्यो रिसर्च सेन्टर सामु मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव गुरुजीको एउटा चाहिँ सिङ्गो पूर्ण कदको एउटा शालिग पनि छ। आज गोपाल गुरुज्यूलाई सबैले देख्नु भएको छैन, देख्नु भएन, तर उहाँलाई नदेख्ने कैयौँ हाम्रा दाजुभाइहरू हुनुहुन्छ। हामीले देख्न पाएनौँ भनेर धेरै अफसोस मान्ने दाजुभाइ हुन्छ। कम्तीमा पनि गोपाल गुरुङलाई डाइरेक्टली प्रत्यक्ष भौतिक रूपमा नदेखे पनि उहाँको शालिग हेरेर पनि यस्तो हुँदो रहेछ भनेर अध्ययन गर्न लागि चाहिँ हामीले त्यो रिसर्च सेन्टर, त्यो उहाँ शान्तिलाल दाइले दिनुभएको जग्गामा रिसर्च सेन्टर निर्माण गरेका छौँ। आज त्यसरी नै एउटा दोस्रो कार्यक्रम आज यहाँ चाहिँ आज शिलान्यास भएको छ। आज जिल्ला सभाको निमित्त अघि साथीहरूले भन्नुभयो, जिल्ला सभाको निमित्त यो पहिलो कदम हो यो देशभरको लागि। आज रूपन्देही जिल्ला सभा पहिलो बनेको छ। जिल्ला सभाको भवनको निमित्त, जिल्ला सभाको आफ्नै कार्यको निमित्त जिल्ला सभाका हाम्रा सदस्य राजकुमार गुरुङज्यूले जुन जग्गा दिनुभयो, यो त ठुलो काम हो। यसलाई हामीले यसलाई कुनै मोल दिन सक्दैन वास्तवमा। यो चाहिँ अमूल्य कार्य उहाँले, ऐतिहासिक कार्य हो। उहाँको जीवनमा मङ्गोल नेसनल फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभयो अनुसार अमूल्य कार्य हो। सँगसँगै आजको यो 9 तारिकको दिन जुन समुद्घाटन कार्य भयो, शिलान्यास भयो, सँगसँगै उहाँको आज सन्तान पनि प्राप्त भएको कुरा रहेछ। यसमा उहाँलाई पनि फेरि पनि म बधाई शुभकामना दिन चाहन्छु। कति राम्रो अवसर हेर्नुहोस् त, सङ्गठनको निमित्त जग्गा दिनुभयो, जग्गामा भवन शिलान्यास भयो, सँगसँगै सन्तान पनि लाभ भयो उहाँलाई। यति महान कार्य आज राजकुमारजीले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गुरुजीले भनेअनुसार पनि हामीले लिने भए होइन, अब दिने कुरामा जोड गर्नुपर्छ भन्ने कुरा हो। लिनु त सबै लिन खोज्छ, तर दिने कसैको मन हुँदैन वास्तवमै। यो त एउटा प्रकृति नियम बनिसक्यो, तर त्यो नियमलाई हामीले तोडेर बुद्धले पनि भन्नुभएको थियो, दिने भन्दा पनि बढी लिने, लिने भन्दा पनि बढी दिने कार्यमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ आफै महान बन्नुहोस् भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले आज राजकुमार जस्तो उदाहरणीय व्यक्ति बन्नुपर्छ। यो भवन शिलान्यास कार्यक्रमले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको क्रान्तिलाई सफल बनाउने निम्ति एउटा ठुलो टेवा पुगेको छ। वास्तवमा एउटा सङ्गठन, एउटा संस्था चलाउनको निमित्त त्यो संस्थाको आधिकारिक जग्गा हुन आवश्यक छ। त्यो संस्थाको आधिकारिक कार्यालय भयो भने सहज हुन्छ। आज हामीले कार्यालय नहुँदाखेरि भाडामा लिनुपर्ने अवस्था हुन्छ। भाडामा एउटै घरमा सधैँ सम्भव हुँदैन, कहिलेकाहीँ हामीलाई भाडा तिर्न असम्भव हुन्छ। यावत समस्याहरू हामीले भोगिरहेका हुन्छौँ। ती कुराहरूलाई समाधान गर्दै हामीले अगाडि बढ्नको निम्ति पनि वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनको सबै जिल्ला सभाहरू, सबै प्रान्तीय सभाहरू, सबै पालिका स्तरका सभाहरूमा आफ्नै आफ्नै जग्गा, आफ्नै भवन बनाउने तपाईँ हाम्रो क्रान्ति चाँडै सफल हुने कुरामा दुई मत छैन। त्यसले गर्दाखेरि आज यही शिलान्यास कार्यक्रमको अवसरमा कार्यकर्ता भेटघाट कार्यक्रम राख्नुभएको साथीहरूले यसका निम्ति पनि प्रेसिडेन्टज्यूको करिब करिब लामै समय पछाडि एउटा यात्रा हो। एकपल्ट सबै नै योभन्दा अगाडि चितवनसम्म मात्रै आइपुग्नु भयो र चितवन पछाडि एकपल्ट यो रूपन्देही जिल्ला दाङसम्म पुर्याउनुपर्छ भनेर भन्नुभएको थियो। त्यही योजना अन्तर्गत आज रूपन्देही जिल्ला सभाको साथीहरूसँग यहाँहरूसँग भेटघाट गर्ने अवसर मिल्यो। त्यो अवसर मिलाउनको लागि सहजीकरण गर्ने रूपन्देही जिल्ला सभालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजको महत्त्वपूर्ण कार्यक्रममा यो भवन शिलान्यास कार्यक्रम र कार्यकर्ता भेटघाट कार्यक्रममा मलाई पनि आफ्नो मन्तव्य राख्नको लागि समय दिनुभएकोमा आयोजक सभालाई पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै मेरा भनाइ पनि यन्त्रण चाहन्छु। धन्यवाद। जय मङ्गोल।